हेलो साथीहरू, welcome to my new vlogs, real र ऱ्यान्डम भ्लग्समा, RRR भ्लग्समा तपाईँहरूलाई स्वागत छ। आजको दिन म यो माथि घरमा छु आज। अनि आज चाहिँ हामी गहत छर्नुको लागि मेलोमा जाँदै, बारीमा जाँदै हो। अनि यो चाहिँ मेरो बुवाको कमाल हो है, एकदम यो सिँढी नै सिँढी छ। अनि यो RRR vlogs आज गोरु जोत्नु, बारी जोत्नु जाँदैछ। म हलो बोकेर जाने हो आज, मस्त मकै छरिदिने हो। अनि आज चाहिँ मेरो छोरो उहाँ तलबाट हेरिरहेछ, अहिले मामुसँग आउँछ। म चाहिँ अब बारीमा गएर बस्दै गर्ने हो। हलो लिएर जानु छ, यहाँ छ हलो, यो this is हलो। यो हलो चाहिँ कसरी बोक्ने यार? है, लास्टै गरम छ, लास्टै गरम रहेछ, बुढो भयो क्या। बुढो भइएछ। यो हलो बोक्नु पनि लास्टै गाह्रो भइरहेछ। जुवा चाहिँ मम्मीले लगिसक्नुभयो। म चाहिँ हलो लिएर अब टाढो छ बारी, ऊ त हे नदेख्ने रहेछ। मस्त भात खाएर खाना खाने बित्तिकै काम गर्नु गाह्रै हुन्छ, मलाई गाह्रो नि भइरहेछ। अब यो हलो लिएर जाने, अनि गोरु चाहिँ तल ससुरालीबाट ल्याइदिनुहुन्छ। अहिले चाहिँ यस्तै हो। म घरबाट वारी आइसकेँ, हो उता जाने हो। बाटो एकदम रमाइलो छ, काँधमा हलो। त्यही हो, हाम्रो गाउँघरको सिन यस्तै छ। यहाँ पर चाहिँ हाम्रो डेन्जर ओढार छ है, यो ढुङ्गै ढुङ्गाको ओढार हो। यो ढुङ्गै ढुङ्गा हाम्रो गाउँै यस्तै छ, सबै ओढारै ओढार, डाँडै डाँडा छ। पानीको एकदम हाहाकार भएको ठाउँ हो यो। अहिले बर्खामा पनि पानी बिग्रिरहेछ एकदम। पानी चाहिँ अनिकालै छ अहिले नि। पानीको मुहान के अरे पाइपमा उसले डोजरले बाटो सफा गर्दाखेरि लडाएर, ढुङ्गा लडाएर खत्तम बनाइदिएछ। त्यही भएर अब त्यस्तै छ है साथीहरू। त्यो हलो बोकाइ छ, हलो बोकाइ, मकैमा जोताइ, त्यसपछि बिउ हलाइ, सबै यस्तै हो। एकदम रमाइलो नै छ भनौँ न जिन्दगी। यस्तै हो। नानीहरू गोठलाबाट नै आइसकेछन्, बाख्रा चराएर आएको हो। ओहो, भान्जी र नाति मात्रै, तिमीहरू दुईजना मात्रै हो? को दिदी? ए, हाम्रो गाउँहरूको खरी बाख्रा यस्तो हुन्छ। के छ नाति? ठिक छ? उहाँ चाहिँ मेरो भान्जीको छोरो, भान्जी पर्नेको छोरो। यहाँ त डेन्जर। थु। ओइ, बमिट आउँछ यहाँ। लास्टै गनाइरहेछ। के मरा रहेछ? थु। सिनो गनाइरहेछ। कसले फाल्दैछ यहाँ? कसले फालिदियो? लास्टै गनाइरहेछ। आम्मा, झन्डै ममिट आएन। यस्तो गनाउँछ नि फेरि, डेन्जर गनाउँछ नि त। सिनो त होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ। सिनो भनेको अब कुहिएको चिज कस्तो राम्रो गनाउने त कुरै भएन होइन। गनाउने एकदम डेन्जरै। मलाई चाहिँ लास्टै गाह्रो बनाएको थियो। ल, हाम्रो गाउँको भ्युज हेर्नुहोस् साथीहरू, राम्रो छ गाउँ चाहिँ। एउटा पानीको चाहिँ विकरालै समस्या छ। अब यहाँको जनप्रतिनिधि, राजनीतिकर्मीहरू, बुद्धिजीवीहरूको घैँटोमा घाम भनेको जिन्दगी लाग्दैन। ठ्याक्क चुनावको एक वर्ष अगाडिदेखि जुनसुकै पार्टी होस् क्या, जुनसुकै पार्टी होस्, यो पार्टी त्यो पार्टी भन्ने कुरै छैन। जुनसुकै पार्टीको पनि बुद्धिजीवी भनाउँदाहरू, राजनीतिज्ञ चाहिँ विज्ञहरू चाहिँ चुनावभन्दा ठ्याक्कै एक वर्ष अगाडिदेखि नारा सुरु हुन्छ। यो ठाउँको लागि चाहिँ पानी ल्याउने जिम्मा हाम्रो हो, पानीको विकराल समस्या छ, हामीले देखिरहेको छौँ, हामीलाई चित्त दुख्छ, ह्यान त्यान यताउता दिइरहेको हुन्छन्। किनकि यो पलापुको मतलब चम्पादेवीको भोट ब्याङ्क नै हो। यो पनि एउटा सुनुवार बस्ती हो। यो पुरा सुनुवारहरू, विकहरू, मगरहरू, अलिअलि माझीहरू, तर प्रायः धेरै चाहिँ यो हाम्रो एरियामा प्रायः लगभग लगभग सुनुवारै हो, अरू अलिअलि मात्रै छन्। अनि त्यस्तो छ। जस चुनावमा सम्झिन्छन् नेताहरूले, अरू बेला भनेको तपाईँको सिन्को नि भाँच्दैनन् होइन, त्यही छ। अब गाह्रो छ बाँच्न हामी जस्तो जनतालाई, आश्वासन दिने काम चाहिँ हुन्छ, तर अहिले नि विकासको कुराहरूमा चाहिँ खासै प्राथमिकता दिएको पाइँदैन। सबै भ्रष्टाचारमै लिप्त छन् सबैजना, एउटा दुईवटा होइन, सबै भ्रष्टाचारले गाजेको ठाउँ हो यो। विकासको नाममा माखो नमार्ने, सिन्को नभाल्ने। यहाँको जनता अलिकति सोझो पनि छन्, त्यही हुनाले नि अब विकास नभइरहेको अवस्था छ। केही छैन, हामी चाहिँ अब आफ्नो दुःख गरेर खाने हो, कसैको कुभलो पनि सोचिँदैन, आफै दुःख गर्ने आफै खाने, कसैको बारेमा दस थरी कुरा सोचिराख्नु पनि जरुरत ठान्दिनँ म चाहिँ। त्यो हुनाले साह्रै चिन्ताको विषय चाहिँ छ, तर चिन्ता गरेर नि हुनेवाला चाहिँ केही छैन यो ठाउँमा। यसरी हलो जोत्नुपर्छ। हलो बोक्ने थुप्रो छ बाटो साथीहरू। अलिकति सास बढिरहेको छ मलाई चाहिँ खाना खाने बित्तिकै बाटो लगाइहालेको म चाहिँ, किनकि अब काम धेरै छ नि त, काम धेरै छ, त्यही हो। हेर्नुहोस् अन्न पाकिसकेको छ है। यसलाई चाहिँ हाम्रोतिर काउनी भन्छ। यो चाहिँ यहाँको सबैभन्दा पहिले मतलब छिट्टो फल्ने बाली नै यही हो क्या। म जुम गरेर देखाउँछु है त तपाईँहरूलाई। हेर्नुहोस् बाला पनि लागेको छ, मस्त फलेको पनि छ। यो एकदम एकदम गुणकारी खानेकुरा हो, यो अन्न हो, यो एकदम गुणी हुन्छ। यो अन्न चाहिँ हाम्रो यहाँ सबैभन्दा पहिला सुरुमा फल्ने बाली नै यही हो। अब यो वर्षको सुरुको फल यही हो। यो अब टिप्ने बेला भइसकेको छ, पाकिसकेको रहेछ। अब खेती गर्न नि गाह्रो छ नि त, बारी टन्नै छ। अब बुवा पनि बुढी हुनुभयो,
क्या बोला तूने?
बुढाबुढी हुनुभयो। त्यो भइसकेपछि अब हामी अब घर बसिँदैन, के हुन्छ, कहिले कहाँ गइन्छ, बाध्यता छ। सानो व्यापार पनि छ, त्यो हुनाले अब खेतीमा खासै ध्यान दिनु पाइँदैन। अहिले पनि भ्याइन्थेन। अब स्कुल बिदा कहाँ आएको म जोत्नु हिँडेँ, स्कुल बिदा भएको कारणले अहिले मेरो अलिक फ्रिडम नै छ, यस्तो हुँदैन। त्यो कारणले अब गाह्रो छ, ठिकै पनि छ, गाह्रो पनि छ, किनकि अब सबैतिर ध्यान दिनुपर्छ। बारी छ, अब पाखाको बारी टन्नै हुन्छ, कमाउनु गाह्रै हुन्छ। बुवा मम्मी अब भत्ता खाने उमेरको भइसक्नुभयो, त्यो हुनाले गाह्रो छ बुढाबुढी मान्छेलाई। त्यही भएर सकेको बेला सहयोग गर्नुपर्छ, परिवारमा अब मेलमिलाप हुनुपर्छ। बाबाआमालाई सहयोग गर्नु नै अब छोराको कर्तव्य पनि हो। अब म खासै घर बसिराख्नु भ्याउँदिनँ, अब घर मतलब देशै बस्नु पाइँदैन, गाह्रो छ साथीहरू। अब।
सायद मेरो अन्तिमै वर्ष हुनसक्छ नेपालमा, त्यसपछि म पनि विदेशै पलायन हुने हो। ओहो, त्यही हो, नेपालमा बसेर भविष्य छैन साथीहरू, गाह्रो छ एकदम। ओ my God, कता कता थुनिन्छ। उफ, एउटा हलोले तलाइदियो। यसको यो हरिज चाहिँ कत्रो रहेछ क्या, थोरै गरौँ है। मजाउले हो यो ठुलो। अझै मम्मी कता हो जोत्ने? होइन उ क्या जोत्ने चाहिँ कता हो? त्यति हो। ए ल, आज यति दुई कानलाई जोत्ने, होलोलाई तल राख्नु पऱ्यो होइन। बारी अब यति हो जोत्ने, एकदम राम्रो छ है, ल हेर्न सक्नुहुन्छ, लास्टै राम्रो छ। माथितिर पनि जोत्दा हुनुहुँदो रहेछ। हामी यो दुईवटा कानलामा जोत्ने हो, ठ्याक्कै जोत्ने। मकै यो फल्छ जस्तो लागेन मलाई है। मकै भनेको राम्रै रहेछ नि यहाँ त। के गर्ने यो राख्ने? हलोले उ गरिहाल्छ, भाँचिहाल्छ होला अग्लो अग्लो। म गोरु लिनु गएँ है, त्यहाँ दोबाटोमा त बस्नु पऱ्यो नि त, कता फेरि त्यहाँ ससुराले ल्याइदिनुहुन्छ गोरु चाहिँ। अनि ससुराले ल्याइदिनुहुन्छ, बारी अर्को छ भनेर अर्कोतिर पनि लानु सकिन्छ। त्यही भएर म चाहिँ गोरु लिन हिँडेको। बेसार चाहिँ पोहोरै रोपेको रहेछ, लास्टै राम्रो छ बेसार, बब्बाल छ बेसार, बब्बाल छ। बेसारको नि मार्केट खतरा छ क्या फेरि, 150 रुपियाँ माना बिक्छ। अनि यतिमा त तपाईँको मजाले फल्यो भने त लगभग 2-3 पाथी, 3-4 पाथी त फल्छ। अब त्यो 3-4 पाथी त अब पाथीमा 8 माना हुन्छ, पाथीमा 8 माना, 8 इन्टु ल 4 गरौँ न त, 32 माना, 32 इन्टु 150, 32 एकाउन्न 32 सय, 3 पञ्चे 15, 2 पञ्चे 10, 1600, 32 र 16 4800 ल। ए के हो? हो 4800 ल। अनि त्यतिमा मकै रोप्यो भने 2000को नि फल्दैन होइन, 10 पाथी त फल्दैन त्यतिमा। ल 2 पाथी, ल 5 पाथी फल्यो भने नि 15 पञ्चे 75, 750 त हो। अब 2 वर्षको हिसाब गर्दाखेरि त्यही हो, 2 वर्षमा 7 दुना 14, 5 दुना 10, 1500को काम छैन। अनि 15 तिया 4500को उता बेसार फल्छ, ऊ चाहिँ मकै चाहिँ जम्मा 1000-1500को। त्यो पनि दुःख फेरि धेरै हुन्छ नि त, त्यसलाई दुःख पनि खासै हुँदैन, ठिक छ, प्रोफिटवाला खेती हो बेसार। म चाहिँ गोरु लिन जाँदैछु। अब गोरु ठ्याक्क लिने अनि ल्याएर नारेर जोतिहालेँ। 2 देखि 3 घन्टा त ल्याम्मै सघाइदिने हो। नाम चाहिँ थाहा छैन गोरुहरूको मलाई।
झिल्के र गोज्रे।
ए
यसको गोज्रे।
हाम्रो साँडे भएर गोरुहरू जोत्नै नसक्ने, बुवालाई बाहेक अरूलाई टेर्दैन। म पनि जोतेको छैन, थुप्रो भयो, त्यही भएर जोत्नै दिँदैन, भाग्छ अरे फेरि मकैमा बुरुक बुरुक उफ्रिदियो भनेदेखि मेलो सघाउनु पाइँदैन, त्यही भएर। मेलो ल। फाइनल्ली गोरु लिएर आउँदै हामी। हाम्रो गोरु चाहिँ जोत्नु अलि नसक्ने नै छ, अलि बलियो ठुलो ठुलो छ, त्यही भएर अलि ससुराली गोरु एउटा सानो चाहिँ त्यो पनि अलि अटेरी नै छ उहाँहरूको। हाम्रोभन्दा चाहिँ तै के, हाम्रो त खतमै छ, लास्टै बङ्ग्या बौला बौला छ। उयोहरू छ। नयाँ गोरु ल ल ल ल ल ए ल ल ल आइज ल ल ल। ल पक्र। पानी कहाँ छ है?
जाऊ छोरा, तिम्रो ल्याइदेऊ न।
बाबु पानी लिएर आउनु।
तिम्रो ल्याइदेऊ जाऊ।
मर्केली आम गोरुसँग कुरा गर्ने मान्छे उहाँ चाहिँ।
पानी लिएर आऊ न तिम्रो।
पानी लिएर आऊ।
कहाँ गएको त? तै बसेको थाहा पनि बिर्सिएको त।
यति खन्दै जोत्दैखेरि थाकिसकेँ म, उहाँहरू कराएर थाक्ने भएन।
के त नि कराउने चाहिँ को नि?
खुइली, हेलो खुइली, खुइली किन रिसाएको?
हाई भन्छ नि, हाई भन्छ त।
Thank you.
Welcome.
राम्रै पानी हो यो। छ तपाईँको हालखबर?
ठिक छ।
अनि हलीलाई खाजा नदिने? हलीलाई खाजा नदिने?
कुन गोरु?
त्यो हजुरआमासँग बोतलमा पानी छ, त्यो लिएर आऊ, यसले मलाई पुग्दैन।
गोरुको सुकुटी जाऊ लिएर आऊ।
जाऊ,
रोटे रोटे रोटे
डह्रो थाकियो हेर्छ।
जाऊ न, चप्पल लाएर जाऊ न।
एकछिन काम गरेको साथीहरू डेन्जर थाक्यो,
हजुरआमा भएको गएर बोतलमा पानीमा लिएर आऊ त।
नजोतेको थुप्रो भएको थियो।
ल नि त नि छोरी,
गोरु पनि त्यस्तै रहेछ बिचरा, यो छेरेको रहेछ। जाऊ त हजुरआमासँग मागेर ल्याऊ पानी।
नमान्ने रे।
छोरी छोरी हामी आइ भन्छौ त, उहाँ आइ भन्छौ त, आइ भन्छौ। के छ छोरो, ठिक छ नि?
ठिक छ बाबा।
बुइ म लट्ठी बहिनीलाई देऊ त, बहिनी लट्ठी बहिनीलाई thank you भन।
मार्छ गन्जली त।
किन? ओहो
बुढी नानी हान्दो त, गाजर लाउने मान्छे त।
होइन, उहाँ गाजल लाउने मान्छे को त हौ? गाजल लाउने मान्छे खोइ? गाजल लाउने मान्छे ए गाजली, गाजली आइ भनिदेऊ, आइ भनिदेऊ, क्यामेरामा आइ भनिदेऊ न।
नमस्कार।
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 हजुरको शुभ नाम?
फ्रेडी।
फ्रेडी के?
फ्रेडी सुनार।
ए ठिक छ।
मारो गेन्जले।
उहाँ चाहिँ मेरो लागि लोकल दारू लिएर आउँदै हुनुहुन्छ। लोकल तिन पाने त हो। यस्तो तातो घाममा तिन पाने झ्याप्प हानेपछि जोत्नु पनि मजा आउँछ। यो के हो अरे? तिमीले बोकेको के हो?
वाटर।
1 बज्यो।
ए बेला भइसकेछ त नि।
अब हामी खाजा खाने, अनि त्यसपछि अलिकति छ जोत्नु। हो गोरुले पनि छेरेको छ यार, त्यो सानोको गोरु छ नि।
गु निस्किन लाग्यो भन्थ्यो त्यो दिले। उठ न छोरा।
किन?
म उठ्ने।
अनि तिमीहरूको घर बस्दाखेरिको रमाइलो कहानी सुनाउ न त। फेरि म पसल गइहाल्छु, म होटलमा गएपछि फेरि म आउँदिनँ।
छोरा सुनाइदेऊ, सुनाइदेऊ।
आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, ए म त अझै 3-4।
आज मङ्गलबार होइन, आज बुधबार हो।
आज बुधबार हो र बेबी?
बेबी हो त, म बेबी हो।
र बेबी?
हो नि है।
नयाँ मान्छे हो त तपाईँ।
नयाँ मान्छे हो।
बेबी भने नयाँ मान्छे हो। ओहो।
छोरालाई हो त। अनि बहिनी चाहिँ बेबी हो कि होइन त नि? हो बेबी आऊ हेर्नु न। नगर न नगर, मैले खिचेको छु ल।
हाई रे।
आइ भन्नु।
ए black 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 black.
Who is black? आरा के हो त्यो आरा भने?
छोड न उठ न।
ड्राइभर त्यसो भनेको थियो नि त अस्ति नै।
अङ्कललाई पनि ड्राइभर हो त नि।
के हो त आर्रा भने? खै छोड न।
खै त्यो पारा भनेर यस्तो देखाएको थियो।
ए पारा भनेको आर्रा।
यस्तो पारा भन्ने हो क्या।
आर्रा भने
खै खाजा लिएर आउनु साथीहरू। हाम्रो खाजा चाहिँ भयङ्कर स्पेसल छ होइन। यो फेरि यो जग्गा यो सिन पनि एकदम बवाल छ। यस्तो दामी ठाउँमा छौँ हामी।
आर्रा भने के यस्तो आर्रा भने
त्यो उसले माइला मामाले बर्थडे विस गरेको फोटो यस्तो बाबा बाबा एकदम
किन
इन्स्टाग्राममा देख्यो होला।
के गरेर रहेछ अरे?
आर्रा भने बाबा यहाँ हान्नु न त आर्रा भनेको छ।
होइन क्या, मैले मामाले मलाई बर्थडे विस गरेकोमा मैले के गरेर रहेछ फोटोमा?
फोटोमा हाई
अनि मलाई फटा बाबा भनेको थियो अरे त। नानु केन्जल
फोटोमा
हो मैले के गरेको छु र फोटो? ए ए ए ए लड्नु भयो है साथी, लड्नु।
उसो भन्दा उसो भन्दा
यहाँ मुखमा धुलो माटो माटो खाएको। थु गर थु गर न, यस्तो गर्नु न, थु गर न, मेरो हातमा गर न, थु गर।
बाबा उसो भन्दा क्या उसो भन्दा
गोरु ल्याएर खाँदा हुन्छ।
ओहो साथीहरू खै त पोका पुन्तुरु लिएर आइसकेका छन्।
यता आउनु न त यहाँ।
जाउँ छोरी जाऊँ ल, पानी बोक बाबु, नखाने पनि। गोरुसँग कुरा गर्ने मान्छे उहाँ चाहिँ के हो, अनार पनि पो रहेछ। के ल्याएको त?
किन अर्कालाई हानेको है छोरो?
खान्छु म मामुलाई।
मामुलाई?
त्यो हात फोहोर छैन यो केटाको? यता हेर त, तिम्रो हात कस्तो छ? राम्रो छ? राम्रै रहेछ।
आम्मामा सात्रो छ त है।
के हो त, चना है के हो?
चना त भएछ।
अब आज हाम्रो फर्सीको साग, चाम्रे, अचार पनि हो कि क्या?
चाम्रे है
अचार त तपाईँले नबनाउनु भन्नुभयो।
साह्रो बोल्दैन यो अनुहार।
मलाई त अघि छोडेर हिँड्नु 3-4 सौ जोतेर हिँड्नु जस्तो लागेको थियो। कस्तो दुःख दिएको त गोरुले त। घरकोलाई चाहिँ टेर्दो रहेछ, मलाई त नटेर्ने।
ए यहाँ छ हौ। गलिसकेको मान्छे है। खोजेको खोजेको।
खाऊ खाऊ।
खिर खिर पहेँलो खिर।
खिर्ना
अरेतिर किर्ना।
खिर्ना भन्दैछु अहिले।
म त किर्ना पो भने।
म त सास बढेर सकिहालेँ नि एकछिन त।
रिसायो थर्कायो करायो।
सक्दैन भन्दै
म एकदम सोझो मान्छे हो, कहाँ थर्काउनु।
आफै त हो नि ससुरालीको गोरु रोज्ने, मैले होइन रोज्दा।
अनि
जसको पनि त्यस्तै छ आजकल नजोत्या गोरु
बरु घरकै गोरु ल्याउनु पर्ने रहेछ भन्दै थिएँ।
होइन, घरको गोरुलाई त नार्नु चाहिँ सक्यो भने त फेरि आरामले जोत्ने हो नि त।
घरको त
त्यस ओहो ल आमामा ल, एकदम
तातो छ है। आउनु मम्मी।
यस्तो
खानु यो।
स्पेसल खाजा। ल हामी यो बारीमा बसेर यस्तो दामी भ्युज हेर्दै खाजा यस्तै।
यहाँको मकै।
ल है साथीहरू, अब गोरु बारी आधी जोत्दाखेरि सुतिहाल्यो, यता पनि आधी बाँकी थियो। अब हामी चाहिँ हिँडेको। ह ह लुका। अब गोरु सुतिहाल्यो। यो सानो यो छेरेको रहेछ यो गोरु, यो छेरेको गोरु सुतिहाल्यो, जोत्नु सकेन। अब लागेको गाइस घरतिर। आजको ड्युटी पुरा भयो। अब गोरुलाई पानी खाने, घरमा लगेर घाँस दिने काम हुन्छ। यहाँ चाहिँ मकौरा लगाइदिएको छ, यो घाँस के अरे मकै नखाओस् भनेर। खानेकुरातिर मात्रै ध्यान हुन्छ, फेरि अन्नहरू पनि खान्छ, त्यही भएर। ल गाइस, यति नै हो आजको भ्लग। फेरि अर्को भ्लगमा भेटौँ होला। बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ न छोरी, बाई बाई।